कालीमाटीको अब बजार घुम्दै यहाँ चाहिँ नेपालकै सबसे भन्दा ठुलो मार्केट, सब्जी मार्केट। यो चाहिँ अदुवा, लसुनहरू, सिमी। मेन चाहिँ हामी निगुरे खोज्न आएको, निगुरे नभेटेको अवस्था। गिरौला, लौका, निगुरे चाहिँ हामीले नपाएको अवस्थामा हामी चाहिँ हेर्दै अगाडि बढिरहेछौँ। डाँठे निगुरो, यहाँ सुसाङ्की, कालीमाटीको सब्जी मन्डी, सब्जी बजार। यहाँ चाहिँ लेमन बेच्दै, टमाटर। यो चाहिँ मार्केट अब होइन सबै थोक पाइन्छ यहाँ चाहिँ। मसरुम, लेमन, टमाटर, गाजर, काँक्रा सबै थोकै नै पाइने हो। यहीँबाट लगेर पसलहरूमा, सानो सानो पसलमा बेच्ने हो। यो चाहिँ होलसेल मार्केट जस्तै हो। तर यहाँ चाहिँ 5 केजी चाहिँ उठाउनै पर्ने हुन्छ, 5 केजी। यता चाहिँ पुरा प्याज आलुको व्यापार, लसुनहरू, प्याजहरू। निगुरो चाहिँ यहाँ छ, ठुलो डाँठे निगुरो, तर यो चाहिँ लामो लामो रहेछ क्या, त्यही भएर हामी चाहिँ नलाने भयौँ यहाँबाट चाहिँ निगुरो चाहिँ। यो चाहिँ डल्ले खोर्सानी कसरी दाइ? यो खोर्सानी, डल्ले खोर्सानी केजीको 200। यो चाहिँ 200 रुपियाँ केजी डल्ले खोर्सानी। टमाटर कसरी लगाएको? टमाटर 320, टमाटर 320 अरे ढक्को।
बाटो धेरै अप्ठ्यारो छ।
उहाँ चाहिँ निगुरे खोज्दै हुनुहुन्छ।
केजीको 70 रुपियाँ रे यहाँ चाहिँ। ठाउँ ठाउँ हुन्छ, हेरी हेरी आउँछ। मलाई चित्त बुझेन, त्यही भएर उहाँ अर्को ठाउँ जाँदै हुनुहुन्छ। भइरहेको छैन, माइन्ड नगर्नु, आवाज बेसी भएको भएर सुन्नु छैन, त्यही नि माइन्ड नगर्नु, बस एडजस्ट।
फेरि यहाँ आइपुग्नु।
हामी त्यहाँ आइपुग्यौँ जहाँबाट।
पक्रिन्छ।
मलाई बल्ल निगुरोमा चित्त बुझेको छ। उहाँले चाहिँ हाल्नु भएको छ 5वटा निगुरो कतिमा? 350मा 5 मुठा। उहाँले पैसा तिर्न आँट्नु भएको छ। भयो। गोलुमोलु भाइले हेर्नु पैसा लिँदैछ। हेर्नु कागतीहरू यहाँ हो। अनि हामी गएको गएकै छौँ, हामी खोज्दैछौँ, के खोज्दैछौँ चाहिँ मलाई थाहा छैन। 150 टका पायौँ, उहाँले हाफ हाल्न आँट्नु भएको छ। अघिसम्म बोल्ने मान्छे म हो। हामीले फाइनली च्याउ किन्यौँ। अब चाहिँ हामीले बैगन किन्यौँ अनि च्याउ र निगुरो किन्यौँ अनि सकियो। अब हामी घर जान्छौँ।
हामी चाहिँ यहाँ मसरुम किन्यौँ, दाइले मसरुम मिलाइदिनु भयो। अनि हामी चाहिँ अब मसरुम किनेर जाँदैछौँ। ल दाइ, धन्यवाद तपाईँलाई, मसरुम किन्नुभयो।
हजुर, हजुरलाई पनि धन्यवाद। ल।
पछि पछि फेरि भेटौँ है। टमाटर कसरी छ अहिले?
300।
300 टक्कै हो र, महँगो भएको है अहिले।
महँगो छ अहिले अलिक।
ल तपाईँलाई भेटेर खुसी लाग्यो।
ल, हजुरलाई पनि भेटेर खुसी लाग्यो।
युट्युबमा हालिदिउँ भिडियो। अब लाग्दैछु। पुग्यो सब्जीहरू गाइसहरू। यो चाहिँ कालिमाटी बजार। हामी चाहिँ अब घुम्न आएको, त्यही पनि कालिमाटी नजिक भएर हामी चाहिँ अलिकति सब्जीहरू किन्यौँ। यो चाहिँ हाम्रो नानीहरू, हामी चाहिँ जाँदैछौँ।
यहाँ चाहिँ अङ्कलहरू चेस खेल्दै, खतरा दुईजना अङ्कलहरू चेस खेल्दै। अब लाग्यो घरतिर, सब्जी पनि सपिङ गरियो थोरै थोरै कालीमाटीमा आएर। अनि अब हामी चाहिँ अब लाग्यौँ। यहाँ त अब बिहान चाहिँ एकदम भिड हुन्छ यो मार्केट, अहिले चाहिँ खास यस्तो ट्रकमा आउने के सामान चाहिँ कहाँ इन्डियाबाट कता सपिङ भइसक्यो, दुईजना पनि हिँडिसक्यो, दुईजना यस्तो बोकेर।